Everyone asking for this laptop. त्यो चाहे गेमिङको लागि होस्, चाहे एडिटिङको लागि होस्, हरेक पर्पोजको लागि यो ल्यापटपको खोजी चाहिँ एकदमै भइरहेकै हुन्छ। जसको बजेट टाइट छ र त्यसमा चाहिँ गेमिङको लागि पनि यो ल्यापटप खोजिरहेको हुन्छ र एडिटिङको लागि पनि यो ल्यापटप खोजिरहेकै हुन्छ। अब यो ल्यापटपमा त्यस्तो के रहेको छ जसले गर्दाखेरि यो ल्यापटप चाहिँ त्यति धेरै पपुलर रहेको छ? Let's find out. सबैभन्दा सुरुमा कुरा गर्दाखेरि यसको लुक चाहिँ यस्तो रहेको छ। बाहिरी लुक हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एलओकेको ब्रान्डिङ देख्न सकिन्छ भने यहाँ चाहिँ आफ्नो कम्पनीको ब्रान्डिङ तपाईँले यो साइडमा चाहिँ देख्न सक्नुहुन्छ। ओभरअल रूपमा यो ल्यापटप चाहिँ यस्तो देखिन्छ र पछाडिको भागमा हेर्नुहुन्छ भने यो ल्यापटप चाहिँ यस्तो देखिन्छ, जहाँ चाहिँ इन्टेकको लागि दुईवटा फ्यानहरू यहाँ दिएको छ। त्यसै गरेर एक्जस्टको लागि तपाईँले हेर्नुहुन्छ भने यो साइडमा चाहिँ एउटा एक्जस्टको लागि भेन्ट्स छ भने अर्को साइडमा एक्जस्टको लागि भेन्ट्स छ र यो बिचको भागमा चाहिँ विभिन्न युएसबी पोर्टहरू पनि दिएको छ। त्यस्तै यसको लेफ्ट साइडमा केही पोर्टहरू पनि दिएको छैन, तर यसको राइट साइडमा हेर्नुहुन्छ भने युएसबी पोर्टहरू पनि दिएको छ। अब गेमिङ ल्यापटप भएको हुनाले यो अलिकति हेभियर साइडतिर छ। 2.5 केजीको आसपासमा I think यसको वेट हुनुपर्छ र यसमा एड्याप्टरहरू पनि एड गर्नु छ भने यसको वेट चाहिँ 3 केजी प्लस चाहिँ जान सक्छ। अब यो ल्यापटप चाहिँ पुरा प्लास्टिक बिल्डको साथमा बनेको छ। यसमा चाहिँ प्लास्टिक युज गरिएको छ, तर पनि बिल्ड क्वालिटी चाहिँ यसको सोलिड नै रहेको छ। प्लास्टिक बिल्ड भए पनि यसको अप्पर फ्लेक्सहरू पनि छैन, चाहिँ डिसेन्ट क्वालिटी रहेको छ। अल्दो यो चाहिँ सबै प्लास्टिक बिल्ड नै हो हुनलाई। यसको पछाडिको साइडमा चाहिँ विभिन्न युएसबी पोर्टहरू दिएको छ, जसमा चाहिँ यहाँ चार्जिङ पोर्ट तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी युएसबी टाइप ए पोर्ट यहाँ छ। त्यस्तै गरेर यो इथरनेट पोर्ट हो भने यो एचडिएमआई पोर्ट दिएको छ भने अर्को युएसबी टाइप ए पोर्ट पनि यसमा दिएको छ। र यसको राइट साइडमा हेर्नुहुन्छ भने पनि यहाँ चाहिँ युएसबी टाइप ए पोर्ट देख्न सकिन्छ। यो चाहिँ 3.5 एमएमको हेडफोन र माइकको लागि कम्बो पोर्ट छ। यो चाहिँ क्यामेराको सटर प्रिभेसीको लागि दिएको छ। यसलाई यहाँबाट अन अफ पनि गर्न सकिन्छ। त्यस्तै गरेर यो भनेको युएसबी टाइप सी पोर्ट दिएको छ र यसमा चाहिँ पुरै यो ल्यापटपमा जम्मा एउटा मात्र युएसबी टाइप सी पोर्ट दिएको छ र यसको लेफ्ट साइडमा भने केही पनि देख्न सकिँदैन, कुनै पनि पोर्ट्सहरू लिनोभोले दिएको छैन। र अब यसको पछाडिको साइडमा हेर्नुहुन्छ भने एक्जस्टको लागि चाहिँ माथिपट्टि दुईवटा भेन्ट्सहरू दिएको छ। मैले पहिला पनि देखाइसकेको छु तपाईँलाई। यो साइडमा दुईटै साइडमा देखाइएको छ। त्यसै गरेर यहाँ चाहिँ ठुलो रबर ग्रिप राखेको छ र यहाँ पनि केही भेन्ट्सहरू दिएको छ र यो रबर ग्रिप चाहिँ वरदेखि परसम्म दिएको छ, किनकि यो तातो हावा चाहिँ यो इन्टेक फ्यानमा चाहिँ नजाओस् भन्नको लागि चाहिँ यहाँदेखि यहाँसम्म I think दिएको हुनुपर्छ। दुईवटा इन्टेक फ्यानहरू छ, यो बिचको भाग चाहिँ क्लोज छ र तल पनि रबर ग्रिपहरू यसको दुईवटा दिएको छ, एउटा यहाँ दिएको छ र अर्को भनेको यो साइडमा दिएको छ। र यसको साइडमा एउटा यहाँ चाहिँ स्पिकर दिएको छ 2 वाटको र अर्को साइडमा पनि यहाँ चाहिँ स्पिकर तपाईँले देख्न सक्नुहुन्छ। यो ओभरअल रूपमा चाहिँ पछाडिको भागमा पनि यस्तो छ। जे होस् डुअल फ्यान सेटअपको साथमा आउँछ भनिसकेपछि कुलिङ पनि ठिकठाकै छ यसको। अब यसको इन्टेरियरको कुरा गर्ने हो भने यो साइडमा चाहिँ स्टिकरहरू देख्न सक्नुहुन्छ एनभिडिया र इन्टेलको, त्यस्तै गरेर लिनोभोको यहाँ ब्रान्डिङ देख्न सबैले सक्नुहुन्छ। र यो पुरा भनेको यसको किबोर्ड रहेको छ, फुल साइजको किबोर्ड रहेको छ। तपाईँलाई नम प्याडहरू पनि यसमा सजिलै देख्न मिल्छ र यसको ट्र्याक प्याड पनि अलिकति लेफ्ट साइडमा रहेको छ। ल्यापटपको अलिकति लेफ्ट साइडमातिर चाहिँ देख्न सक्नुहुन्छ यसको ट्र्याक प्याडलाई चाहिँ। यो चलाउँदाखेरि स्मुथ नै छ, क्लिकी फिल हुन्छ, त्यस्तो क्वालिटी चाहिँ यसको डिसेन्ट नै रहेको छ। त्यति नराम्रो क्वालिटीमा यो ल्यापटप चाहिँ छैन, सो क्लिकेबल पनि हुन्छ, जो डिसेन्ट छ। त्यसै गरेर यसको यो चाहिँ वाइट ब्याकलिट किबोर्डको साथमा हुन्छ यो किबोर्ड चाहिँ र यसमा चाहिँ आरजिबी देख्न सकिँदैन यो बजेट सेगमेन्टमा। अरू बाँकी भनेको यसको किबोर्ड पनि डिसेन्ट रहेको छ र किबोर्डको फ्लेक्स पनि केही छैन त्यस्तो। र यसको माथिपट्टि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ पावर अन अफ बटन पनि दिएको छ, यसबाट पावर तपाईँले अन अफ गर्न सक्नुहुन्छ। र यसको पर्फर्मेन्स मोड अनुसार यसको कलर पनि चेन्ज हुन्छ। यदि तपाईँले पर्फर्मेन्स मोडमा, हाई पर्फर्मेन्स मोडमा लगाउनु भएको छ भने रेड बल्छ र ब्यालेन्स मोडमा युज गर्नुभएको छ भने व्हाइट कलरको लाइट बल्छ र तपाईँले क्वाइट मोडमा चलाउनु भएको छ भने यसमा निलो कलरको लाइट चाहिँ बलेको देख्न सक्नुहुन्छ। र अब यसको डिस्प्लेको कुरा गर्ने भने यसमा 15.6 inch full HD display देख्न सकिन्छ। डिस्प्ले पनि डिसेन्ट रहेको छ। यसमा चाहिँ 144 हर्ट्जको रिफ्रेस रेट तपाईँले पाउन सक्नुहुन्छ भने यसमा 100% एसआरजिबी कलर ग्यामेट दिएको छ, जसले गर्दाखेरि कलर ग्रेडिङको लागि चाहिँ एकदमै फाइदा हुन्छ। अब यो पर्टिकुलर ल्यापटप चाहिँ खास गरेर यसको वोबलिङ इस्यु पहिलाको ल्यापटपमा अलिकति बढी थियो 40-50मा, तर यसमा चाहिँ अलिकति कम जस्तो पाएँ मैले चाहिँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँसँग यो पर्टिकुलर ल्यापटप छ भने यसको क्वालिटी पनि डिसेन्ट नै रहेको छ। अब यो पर्टिकुलर ल्यापटपको स्पेकको बारेमा कुरा गरिहालौँ। यसमा Intel Core i5 13450HX processor दिएको छ, जुन चाहिँ 10 कोर र 16 थ्रेडको साथमा हुन्छ र यसमा 16 जिबीको सिङ्गल स्टिक DDR5 RAM दिएको छ।
लेटर अन तपाईँले यसमा अपग्रेड पनि गर्न सक्नुहुन्छ। डुअल स्टिक मजा लगाएर यसमा 32 जिबीसम्म म्याक्सिमम ऱ्यामलाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ। यसमा 512 जिबीको जेन 4 एसएसडी चाहिँ दिएको छ। हालाकि यो समयको लागि 512 GB is not enough for video editing, तर यसलाई चाहिँ तपाईँले पछि अपग्रेड पनि गर्न सक्नुहुन्छ। यसमा दुईवटा M.2 slot चाहिँ दिएको छ। त्यस्तै गरेर यसमा एनभिडियाको RTX 5050 graphics card दिएको छ। 8 जिबी भिऱ्यामको साथमा आउँछ। 8 जिबी भइसकेपछि तपाईँलाई गेमिङ गर्नको लागि पनि एकदमै फाइदा हुन्छ। 1080p लेभलमा गेमिङ पनि मजाले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर भिडियो एडिटिङ गर्दाखेरिहरू पनि र रेन्डरिङको काम गर्दाखेरि विशेष गरेर 8 जिबी भिराम भइसकेपछि तपाईँलाई अलिकति हेल्प चाहिँ हुन्छ। तर अझै हेभी वर्कहरू गर्नुहुन्छ, तपाईँले टेम्प्लेटहरू धेरै युज गर्नुहुन्छ भने अलि रेन्डरिङ गर्दाखेरि चाहिँ समय लाग्न सक्छ। त्यसको लागि चाहिँ तपाईँले अलि हायर जिबी भएका ल्यापटपहरू चेकआउट गर्न सक्नुहुन्छ। तर बजेटमा हेर्नुहुन्छ भने 8 GB VRAM is more than enough for the video editing। र यसका अलावा यसमा 60 वाट आवरको ब्याट्री तपाईँलाई देख्न मिल्छ भने 240 वाटको यसमा एड्याप्टर दिएको छ। अगेन पावरफुल एड्याप्टर दिएको छ र हाम्रो ल्यापटपको लागि चाहिँ पावर दिनको लागि चाहिँ इनफ नै रहेको छ। अब यसको स्पेकको कुरा त भइहाल्यो, अब यसको पर्फर्मेन्स एक्चुअलीमा कस्तो छ टेस्ट गरेर हेरिहालौँ।
सिनेबेन्च R24मा मल्टी स्कोर 12,000 प्लस छ भने 1700 प्लसको सिङ्गल कोर पर्फर्मेन्स यसमा दिएको छ। सिनेबेन्च R24मा पनि स्कोर कति आएको छ तपाईँले स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यसको एसएसडीको रिड एन्ड राइट स्पिड पनि राम्रो रहेको छ। यसमा जेन 4 एसएसडी छ। त्यस्तै गरेर भिआरमाको स्कोर पनि 11,000 प्लस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र त्यस्तै गरेर 3D mark time स्पाइकको स्कोर पनि 1900 प्लस चाहिँ यसमा दिएको छ।
अब यसमा केही सफ्टवेयरको बेन्चमार्क त तपाईँले अभियसली रूपमा देख्नु नै भयो। एकदमै पावरफुल सिपियु रहेको छ, यसको स्कोरहरू पनि राम्रो रहेको छ। त्यस्तै गरेर अब यसमा गेम खेलेर हेर्दाखेरि यसले कस्तो पर्फर्मेन्स गर्छ तपाईँले हेर्न सक्नुहुन्छ।
साइबरपङ्क 2077लाई चाहिँ हामीहरूले यसमा चलाएर हेरेका थियौँ। काफी राम्रो स्कोर चाहिँ यसले प्रदान गरेको छ। यो चाहिँ एकदमै ग्राफिक्स डिमान्डिङ गेम हो। यसमा चाहिँ हामीहरूले ब्यालेन्स मोडमा खेलेका थियौँ र यसमा चाहिँ फुल एचडीमा हामीहरूले गेमलाई चलाएर हेरेका थियौँ। डिएलएसएस र आरटीलाई चाहिँ हामीहरूले अफ गरेर गेमलाई चाहिँ चलाएका थियौँ र यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, जिपियु चाहिँ टेम्परेचर हाई गएको छैन, 80 डिग्री पनि टच गरेको छैन। 78, 79को आसपासमा नै यसको जिपियुको टेम्परेचर रहेको छ। त्यस्तै गरेर यसको एफपिएस पनि तपाईँले हेर्न सक्नुहुन्छ, 76 एफपिएस यसले प्रदान गरेको छ। करिब एक घन्टा गेम खेल्दा चाहिँ 76 एफपिएसमा आएको छ र कुनै बेला चाहिँ यो एफपिएस बढ्छ पनि र कुनै बेला चाहिँ घट्दै जान्छ। त्यो चाहिँ ओभर the time तपाईँ मेसिन कति टाइम युज गर्नुहुन्छ त्यसले पनि फरक पार्छ। यो गेममा चाहिँ मैले आरटी र डिएलएसएसलाई अफ गरेको थिएँ। तपाईँले यसलाई अन गरेर पनि मजाले खेल्न सक्नुहुन्छ। यो सबै गेमहरू चाहिँ 1080p लेभलमा देखाइएको छ। सो तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ, काफी स्टेबल एफपिएस चाहिँ दिएको छ। कुनै किसिमको ल्याग पनि भएन मलाई। लगभग 2-2.5 घन्टा चाहिँ मैले यो गेम खेलेको थिएँ। 1080p लेभलमा तपाईँले दमदार गेमिङ गर्न चाहनुहुन्छ भने पनि यो ल्यापटप चाहिँ पर्फेक्ट रहेको छ।
ओभरअल रूपमा यो सिपियु चाहिँ डिसेन्ट नै रहेको छ। सबै गेम्सहरू र बेन्चमार्क त तपाईँले हेरि नै हाल्नुभयो। अरू सबै कुरा त यो ल्यापटपमा लगभग डिसेन्ट जस्तै नै दिएको छ, तर केही कुराहरू चाहिँ यसमा अझै एक्स्ट्रा दिएको भएदेखि अझै बेटर हुने थियो। फर्स्ट भनेको युएसबी टाइप सी पोर्ट एउटा मात्र दिएको छ। कमसेकम दुईवटा युएसबी टाइप सी पोर्ट चाहिँ दिएको भएदेखि हुन्थ्यो र अर्को भनेको कार्ड रिडरको स्लट पनि दिएको भएदेखि सिधा कार्ड रिडरलाई क्यामेराबाट लिएर सिधा हामीहरूले ल्यापटपमा लगाउन सक्थ्यौँ। अर्को एक्सटर्नल कार्ड रिडर खोज्नुपर्ने झन्झट हुने थिएन। त्यसै गरेर यसमा आरजिबी ब्याकलाइट किबोर्ड दिएको भएदेखि अझ मजा आउने थियो। यसमा चाहिँ उही पुरानै वाइट ब्याकलिट किबोर्ड तपाईँलाई देख्न मिल्छ। यसको प्रिभियस मोडलको आरटिएक्स 4050मा 24 GB DDR5 RAM लगाएर आउँथ्यो भने यसमा जम्मा 16 जिबी ऱ्याम मात्र लगाएर आउँछ। 24 जिबी यसमा पनि दिएको भएदेखि अझ मजा हुन्थ्यो। भिडियो एडिटिङ गर्दाखेरि आफ्टर इफेक्टहरू तपाईँले युज गर्नुहुन्छ भने 16 जिबी ऱ्याम चाहिँ अलिकति कमै पर्छ। जस्ट स्टार्ट गर्दै हुनुहुन्छ भने त स्टार्ट गर्न सक्नुहुन्छ, तर अलिकति राम्रो लेभलमा आफ्टर इफेक्टहरू, मोसन ग्राफिक्सको कामहरू गर्नुहुन्छ भने 16 जिबी ऱ्यामले चाहिँ तपाईँलाई पुग्दैन। अलिकति बढी भएकोदेखि अझ बेटर हुने थियो। र बाँकी कुरा चाहिँ ओभरअल रूपमा यो ल्यापटपमा ठिक नै छ। त्यस्तो हिटिङ इस्युहरू पनि यसमा देख्न मिल्दैन। जे होस्, डिसेन्ट पर्फर्मेन्स यसले निकालेर तपाईँलाई दिन्छ। तपाईँलाई यो ल्यापटप चाहिँ कस्तो लाग्यो? यदि तपाईँसँग छ भने यसको कमीहरू के के छ, let me know in the comment। र अगाडि यो ल्यापटप पर्चेस गर्ने साथीहरूको लागि पनि तपाईँको ओपिनियनले एकदमै म्याटर गर्छ। त्यस कारणले कमेन्टमा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।